साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ त भन्दाखेरि चाहिँ यो राष्ट्रिय शहीद तथा निजामती पार्कमा छौँ र यहाँ चाहिँ अहिले थुप्रो श्रमदान भइरहेको अवस्था छ। र
ल जय श्रमदान, जय माटो। हाम्रो यहाँ चाहिँ समीर सरले अगुवा श्रमदाताले चाहिँ उहाँले चाहिँ आज गर्नुहुँदैछ। हाम्रो माननीय चाहिँ आज आउनु सक्नु भएन, धरान काम भएर धरान जानुभयो माननीय हाम्रो अध्यक्षज्यू। आज चाहिँ हाम्रो समीर सरले चाहिँ लानुहुँदैछ अहिले यहाँ अब माटो भट्टाउनुको लागि। ल अब यहाँदेखि चाहिँ ओह्रालो अब उहाँले झारिदिनुहुन्छ। ल जय माटो, ल जय माटो।
हट, हाम्रो जितेन सरको फेरि काम यस्तो हान्नुहुन्छ नि, आमामा हो हो। ल ल हेर्नुहोस् त, अनि कति थुप्रेको छ यहाँ। ल हेर्नुहोस्, माथि ल माथि ल। हो, अध्यक्ष जानुभयो, गइसक्नुभयो। संस्कृति पार्टीको हाम्रो चाहिँ नि केन्द्रीय उपाध्यक्ष लोकनाथ सर, नमस्कार। तपाईँलाई म एउटा स्मरण गरौँ, यहाँ तल तपाईँलाई मैले एउटा सानो इन्टरभ्यू लिएको थिएँ पहिला, याद छ नि होइन?
अघिल्लो साल एक वर्षै भयो, एक वर्षै भयो।
अघिल्लो साल है, एक वर्ष भयो, कस्तो अचम्म छ होइन? आम्मा, कतिको सुधार देख्नु भएको छ तपाईँले?
होइन, धेरै राम्रो रहेछ। जति बेला हामीले एक वर्ष अगाडि यो फाल्यौँ, यो ठिक्क पलाएको त्यो लेभलको झाडी आउन अब 5 वर्ष लाग्छ यहाँ।
हो, कति धेर थियो है, आम्मामा
हरचरा साम्पाङ र माटोको बारेमा बहस हुन्छ रे भन्छन् कि माथिबाट फोन गर्दाखेरि। बुझ्नु हाम्रो गाउँपालिका त पुरै हो हेर्नु, हामी कति 6वटा वडाहरू छन्, 3वटा वडाका वडा अध्यक्ष पनि भनेका छौँ केही मान्छेलाई।
है।
अहिले गाउँ गाउँका मान्छेहरू गाउँ गाउँमा त्यो माटोको बारेमा बहस हुन्छ अरे कि।
हाम्रो सर हुनुहुन्छ, हजुरको नाम भनिदिनुहोस् न सर।
मेरो नाम सुदर्शन सिग्देल, म राष्ट्रिय स्मारक विस्तारित केन्द्रीय सामुदायिक पर्यटन व्यवस्थापन समितिको अध्यक्ष।
हजुर हजुर हजुर, तपाईँहरूले एउटा निमन्त्रणा गर्नुभयो श्रम संस्कृतिलाई होइन, अफिसमै आउनुभएको छ तपाईँ, कस्तो लाग्दैछ?
म अफिसै गएको थिएँ।
पहिलो चरणको पहिला श्रमदान भयो, फेरि आउनुभयो यसरी।
होइन
हजुर हो, हजुर, अनुरोध गर्नुभएको थियो है।
यो गत वर्ष पनि गर्नुभएको निरन्तरको लागि यो पल्ट पनि गर्नुहोस् भनेर अनुरोध गर्न गएको।
कस्तो लागिरहेछ आज श्रमदाताहरू यति धेरै आउनु भएको छ श्रम?
एकदम ठिक छ, ठिक होइन, आउनु भएको छ। यो निरन्तर यो अभियान यो वर्ष चाहिँ हामी यो असोजसम्म चाहिँ यो श्रमदान, सरसफाइ, गोडमेल र यो अभियान क्याम्पेन यो जसरी श्रम शक्ति यो स्वयं यो श्रमदान समितिले गरेको छ काठमाडौँ।
हजुर हजुर। हामी श्रमदान गर्दै आउने क्रममा आज तपाईँहरूले भिडियो हेरिरहनु छ, यहाँ जगडोल प्रवेशद्वार अगाडि एउटा यहाँ हाम्रो संस्थाको अफिस रहेछ। यो भनिदिनुहोस् त दिदी, के हो खास एकचोटि यहाँ के भयो, समस्या के भएको छ?
यो राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारकको यो चाहिँ त्यो भित्रको एउटा अफिस, एउटा भवन हो।
हजुर
यहाँ चाहिँ पानी सबै पसेर भित्र घरभित्र छिर्ने भावनाले भएको संरचना पनि यो मतलब पुरानो बिग्रिने अवस्थामा भइसक्यो।
सबै है,
त्यो भएर श्रम संस्कृति पार्टीबाट हजुरहरू आज आउनु भएको छ होइन, हजुरहरूलाई माथि पनि त्यत्रो सरसफाइ गर्नुभयो।
हो
एकछिन चाहिँ के गर्दा हुन्छ, हजुरहरूले सर हेरेर यो माटो फाल्नुपर्छ जस्तो छ, होइन।
हो, एकदम एकदम त्यही देखियो। हो
त्यो भएपछि भित्र पानी जान चाहिँ रोक्छ।
हो हो, लु अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। लु यसलाई अब हामी फत्तै गरौँ कि यो यसलाई गरौँ यो, किनभने यो चाहिँ एकदम यो डेन्जर रहेछ। ल समस्या चाहिँ यहाँ त डेन्जर रहेछ नि त नि, आम्मामामा सबै भित्र पानी। ल हेर्नुहोस् त यस्तो अवस्था रहेछ है। अब यस्तो अवस्थालाई हामी यहाँ अनि श्रम गरेर चाहिँ कसरी, ए लु योहरू सबै माटो निकालेपछि राम्रो हुने रहेछ हौ।
अब म त यहाँ त्यतिकै होला। के कमेरो पो रहेछ त?
तलबाट भरौँ है,
त्यो कमेरो मिसेको माटो उतापट्टिको। भाइ, उ त्यो साबुन दिनु न, म यो फालिदिन्छु।
त्यो होइन त्यो फ्याँक्ने, त्यो यताबाट फ्याँक्दैछ, त्यहाँ अर्को साबुन छ त्यहाँ। क्लियर भयो नि त साथीहरू, अघि कस्तो थियो त? आम्मामा ल चिटी चट्ट भयो है। ल अब अर्कोचोटि अर्को हप्ता फेरि पुरै क्लियर हुन्छ यहाँ अझै। यो सबै तपाईँहरूले देख्नुभयो कस्तो थियो कस्तो भयो, अब देखिहाल्नुभयो। जय देश जय माटो। साथीहरू श्रमदान सकिसकेपछिको अब अवस्था कस्तो छ भन्ने कुरालाई हो, तपाईँहरू हेर्दै जानुहोस् है भिडियो साथीहरू। ल ल ल ल ल हेर्नुहोस् है, हामीले यहाँनिर यसरी फोहोर मैला ठक्कसँगले यहाँ ल्याएर राखिदिएका छौँ। अब हेर्नुहोस् साथीहरू यो सबै ल। ए साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ त भन्दाखेरि चाहिँ यो राष्ट्रिय शहीद तथा निजामती पार्कमा छौँ र यहाँ चाहिँ अहिले थुप्रो श्रमदान भइरहेको अवस्था छ। र यहाँ अहिले हामी चाहिँ श्रमदान गर्नका लागि आएका हौँ र विशेष गरेर यहाँको यो चाहिँ हाम्रो राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारकको यहाँको चाहिँ टिमले चाहिँ हामीलाई पत्रचारै गरेर यतापट्टि लाइन्छ ल, यहाँ आउनुहोस् त, यहाँ पत्रचारै गरेर चाहिँ उहाँहरूले चाहिँ यो खाल्डोमा, ल यो खाल्डोमा अनि उहाँहरूले चाहिँ बोलाउनु भएको छ। तपाईँले यहाँ स्क्रिनमा पत्रचार गरेको पनि देख्न सक्नुहुनेछ। यानि कि यो ठाउँमा चाहिँ हामी अझ व्यापक रूपमा चाहिँ श्रमदान गर्न सकौँ र श्रमदान गरौँ भनेर चाहिँ यहाँ आएको हो। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ बाटो किन भत्किन्छ, किन हामीले करोडौँ रुपियाँ लगाएर चाहिँ होइन बनाएको बाटोहरू भत्किन्छ भन्दाखेरि जस्तो यो ड्रेन त छ यहाँनिर, तर यो ड्रेन के भयो, ब्लक भयो। अब यहाँबाट के भयो भन्दाखेरि यो पानी सबै माथि बगेपछि त यसले बाटो बिगार्छ र यसरी चाहिँ अहिले यहाँ भटाभट श्रमदान भइरहेको छ। ल हेर्नुहोस्
ल जय श्रमदान, जय माटो। हाम्रो यहाँ चाहिँ समीर सरले अगुवा श्रमदाताले चाहिँ उहाँले चाहिँ आज गर्नुहुँदैछ। हाम्रो माननीय चाहिँ आज आउनु सक्नु भएन, धरान काम भएर धरान जानुभयो माननीय हाम्रो अध्यक्षज्यू। आज चाहिँ हाम्रो समीर सरले चाहिँ लानुहुँदैछ अहिले यहाँ अब माटो भोटाउनुको लागि। ल अब यहाँदेखि चाहिँ ओह्रालो अब उहाँले झारिदिनुहुन्छ। ल जय माटो, ल जय माटो। ल यस्तो प्रकारले तल हाम्रो अग्रज श्रमदाताहरू सबै ढाडी फाड्नुमा, माटो मिलाउनुमा छ, त्यस प्रकार भइरहेछ। आज भव्य कार्यक्रम यो जगदोल शहीद पार्कमा चाहिँ भइरहेको छ। र यहाँ हाम्रो भाइ र फेरि उहाँले फेरि अर्को ट्रिप पनि लानुहुँदैछ।
अब यो नाली आउनुहोस् त, यहाँ म अलिकति हाम्रो सबैभन्दा ठुलो बजेट होइन, पैसा यो विकास भएन भनेर भन्छौँ नि त होइन, 17-18% हाम्रो चाहिँ विकासको बजेट हुँदो रहेछ टोटल बजेटको।
यहाँ के भन्नुहुन्छ कि?
र त्यसो गर्दै जाँदाखेरि एउटा चिज के भन्न मन लाग्छ, यो हामीले करोडौँले ट्याक्स बुझाएर बनाएको बाटो किन भत्किन्छ भन्दाखेरि अब यो बाटो हेर्नुहोस् त होइन, अझै लाउनुहोस् है, यो बाटो चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो बाटो यो ड्रेन बुझेपछि त हुने भइगयो।
ल फेरि अर्को ट्रिप चाहिँ हाम्रो समीर सरले ल्याउनु भएको छ। अब यसलाई बिस्तारै बिस्तारै पछाडि साउन्ड बक्स है तपाईँको। ल भन्नु हुँदै थियो, कन्टिन्यू भन्नुहोस्।
अब यो यति राम्रो बाटो होइन, अब यो ड्रेन सफा गरेन भने त यो त भत्किहाल्छ,
बाटोको हालत यस्तो छ,
होइन, यो भत्किहाल्छ। अब यो ड्रेन चाहिँ तपाईँको पानी बग्न पायो भने यो यतापट्टि हेर्नुहोस् न, लगभग यहाँ धेरै अब पानी यो भइसकेपछि बाटो भत्किन थाल्छ। अनि करोडौँ करोड रुपियाँमा बनाएको बाटो त बिग्रिहाल्छ हेर्नुहोस्। त्यही भएर यस्तो श्रमदान गर्नुपर्छ। कमसेकम 6 दिन, एक दिन चाहिँ हामीले पेटको लागि 6 दिन, सरी 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर हामीले जितेका छौँ।
एक दिन जस्तो
यहाँ काठमाडौँको आज चाहिँ यो तपाईँको राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारक यहाँको इन्टायर टिमले पनि हामीलाई आमन्त्रण गर्नुभएको थियो होइन, यहाँ श्रमदान गरिदिनुहोस् तपाईँहरूले भनेर एउटा आह्वान पनि पत्र पनि तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा है, त्यो पनि गरेर आएको थियो र हामी यहाँ आयौँ।
हजुर सर,
आज यहाँ श्रमदान भएको छ। यहाँ हाम्रो श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूलाई पनि बोलाउनु भएको थियो, तर उहाँ चाहिँ आज धरान गइसक्नुभयो र उहाँ चाहिँ अहिले पार्कमा हाम्रो ज्येष्ठ नागरिक पार्कमा श्रमदान भइरहेछ, त्यहाँ श्रमदान गरिराख्नु भएको छ है त। ल अहिले एकैचोटि हालौँ न, यो फेरि डबल काम हुन्छ कि गाडीमा हाल्नुहोस्, यहाँ आउनुहोस्।
हुन्छ होला सर है, तपाईँ गर्नुहुन्छ कि स्टप गर्नुहुन्छ कि कन्टिन्यू गर्नुहुन्छ?
ल हट, हाम्रो जितेन सरको फेरि काम यस्तो हान्नुहुन्छ नि हो हो। ल ल हेर्नुहोस् त अनि कति थुप्रेको छ यहाँ। ल हेर्नुहोस्, माथि ल माथि ल गइसक्नुभयो। ल यहाँ हाम्रो जितेन सरले ट्याङ्की ट्याङ हान्दै हुन्छ है। यहाँ भरे भरौँ है, कति छ त यहाँ हेर्नुहोस् है साथीहरू। अहिले भरे फिनिसिङमा देखाउँछु तपाईँलाई, पुरै यसरी भरेको छ, सबै निकाल्ने काम हुँदैछ। यसरी यसरी तपाईँले देख्न सक्नुहुन्छ। ल आमामामा, ल हेर्नुहोस् त, ल जय माटो जय माटो। ल हेर्नुहोस् यति राम्रो बाटो छ साथीहरू। अब यो सबै भरेपछि त यी सबै यहाँ देखिहाल्नुभयो। अब यसले नै हो सबै बाटो बिगार्ने खत्तम पार्ने भनेको यही हो।
देखिहाल्नु भयो होला यहाँ तपाईँहरूले होइन। अब यस्तो छ, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हो। र म चाहिँ यो ठाउँमा दोस्रोचोटि आएको छु, पहिला पनि एकचोटि हामीले गरिदिएका थियौँ र उहाँहरूले अत्यन्तै राम्रो भयो सर, तपाईँहरूले सबै सरसफाइ गरिदिनु भयो, यति राम्रो गरिदिनु भयो। अनि हामी फेरि पनि तपाईँहरूलाई एकबार फेरि पनि रिक्वेस्ट गर्छौँ भनेर उहाँहरूले पत्र लेखिसकेपछि हामी यहाँ आएका छौँ र यहाँ यसरी अहिले श्रमदान चल्दैछ। जय माटो। ल तल तल सबै छ, तल हेर्नु सक्नुहुन्छ, यता तल हुँदैछ काम पुरै है साथीहरू। ल हेर्दा हेर्दै यहाँको होइन अवस्था कस्तो भयो तपाईँहरूले देख्न सक्नुहुनेछ है साथीहरू। ल ल हेर्नुहोस्
ल ल ल, समीर सरको सावधान है, डह्रो छ है।
साथीहरू, हेर्दा हेर्दै आमामामा हेर्दा हेर्दै हेर्नुहोस् है सफा हुँदैछ चटाक चुटुक है। यहाँ ढ्याकेर यसलाई चिर्न पायो भने अलिक धेरै जान्थ्यो क्या, योलाई काट्यो भने नि धेरै जान पाउँथ्यो क्या दुईजना लाँदा। ल हो यहाँबाट तल, ल उता हो त्यहाँनिर लडौँ न, हो त्यहाँ अलिक तल लानुहोस्, अलिक तल हो। ल हेर्नुहोस् है साथीहरू, गजब चल्दैछ यहाँनिर। संस्कृति पार्टीको हाम्रो चाहिँ नि केन्द्रीय उपाध्यक्ष लोकनाथ सर नमस्कार, तपाईँलाई म एउटा स्मरण गरौँ। यहाँ तल तपाईँलाई मैले एउटा सानो इन्टरभ्यू लिएको थिएँ पहिला, याद छ नि होइन, अघिल्लो साल है, एक वर्ष भयो, कस्तो अचम्म छ होइन।
अघिल्लो साल एक वर्षै भयो, एक वर्षै भयो
आमा कतिको सुधार देख्नु भएको छ तपाईँले?
होइन, धेरै राम्रो रहेछ। जति बेला हामीले एक वर्ष अगाडि यो खाने यो ठिक्क पलाएको त्यो लेभलको झाडी आउन अब 5 वर्ष लाग्छ यहाँ।
हो कति धेर थियो है, आमामा हो
तर यसलाई अब अहिले नै पनि अब हामीले चाहिँ सफा गऱ्यौँ यो पार्कको सौन्दर्यता।
अँ
यसलाई वर्ष वर्षमा एकपटक गरे पुग्ने भयो क्या।
अँ हो
त्यसकारण आउने जाने खेल्ने भाइ बहिनी हाम्रै छोराछोरीलाई आनन्द हुन्छ र यो सफा भयो भने हिँड्दाखेरि त्यो राम्रो देखिँदा सोच पनि सकारात्मक आउँछ क्या।
हो
मान्छेहरूले यसलाई उल्टा सुल्टा प्रचार गर्छन्, तर चाहिँ सबै यहाँका स्थानीय दाजुभाइ पनि कम्तीमा हातेमालो गरेर यसमा आउनु भएको भए यो पार्क चाहिँ सधैँ रमणीय हुन्छ क्या।
अँ हो हो हो
यसलाई हाम्रो नयाँ सम्पत्तिको रूपमा विकास गर्न सकिन्छ। पार्क भनेका यस्ता स्मारकहरू साझा सम्पत्ति हुन्।
हो
अब स्थानीय दाजुभाइहरूले पनि बुझिदिए राम्रो
राम्रो है, जस रमाइलो साथ हाम्रो काम हुँदैछ।
होइन, राम्रो छ, राम्रो।
उहाँहरूको आज कस्तो लाग्छ? उहाँहरूको निमन्त्रणा पत्र लेखेको थियो श्रम संस्कृति पार्टीलाई।
होइन, उहाँ यहाँको अध्यक्ष सिगदेलजी पार्टी कार्यालयमै आउनु भएको थियो, मसँग भेट भएको थियो, पत्रै लिएर आउनु भएको थियो।
अँ हो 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 अँ अँ
अघिल्लो वर्षको हाम्रो श्रमदाताहरूले जुन एउटा मेहनतका साथ काम गर्नुभयो त्यसको प्रभाव कम्तीमा यो संस्थालाई त परेछ नि त।
अँ हो हो
उहाँ कार्यालयमै हामीलाई चाहिँ यो सहयोग चाहियो, तपाईँहरूको सहयोग चाहियो, हामीले के सहयोग गर्नुपर्छ उपाध्यक्षज्यू, हामी चाहिँ गर्छौँ, तपाईँहरूले यो व्यवस्था गरिदिनु पर्यो भनेर कार्यालयमै आउनु भएको थियो।
हजुर अँ अँ अँ
हुन्छ, हामी आजको यो तय गऱ्यौँ। संजोगले जगराजजी हाम्रो उपत्यका श्रमदाता संयोजक होइन, उहाँ पनि हुनुहुन्थ्यो र त्यो अनुसार आजको कार्यक्रम तय गरियो।
अँ अँ तय गरी है। हस्, धन्यवाद समय र जानकारीको लागि।
हस्, धन्यवाद।
र उहाँ हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चोडालज्यू। र हामी यही ठाउँमा एक वर्ष अगाडि श्रमदान गरेका थियौँ जस्तो लाग्छ मलाई अहिले जस्तो लाग्छ। तर यति राम्रो सुधारका कुराहरू आए, सुधारका कुराहरू भए। अलिक तलै भत्काउनु पर्छ ल, यता पानीले बगाएर ल्याउँछौँ। ल यस्तो छ हेर्नु साथीहरू, तल तलसम्म सबै सरसफाइ भइसकेको अवस्था छ। र यहाँ अहिले हामी यसरी निरन्तर होइन सरसफाइ र यहाँको हाम्रो साफ सुथरा बनाउने काम भइरहेको म जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् साथीहरू है, निर्माण गरौँ, बाटो बनाउँ, सबैले सरसफाइ गरौँ होइन, हामी सबैले मिलेर देश बनाउने हो। यो ढुङ्गा इँटा यसलाई नि, यसलाई मिलाएर राखिदिउँ त, बिछाएर चट्ट हो, बिछाएर बिछाएर ल, दामी हुन्छ ल, बिछाएर ल यसलाई होइन, त्यसरी नै मिल, यो बिछाएर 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 हो यसरी, हो गुड। आमामा यो हो नि त, मैले ठ्याक्कै सोचेको थिएँ कि यो मिलाएर यसरी क्रसिङमा राख्नुहोस् है, क्रसिङमा ल, क्रसिङमा मिलाएर राखिदिनुहोस् न। यहाँ उहाँले राखेको जस्तै माथिबाट नि डबल होइन, डबल होइन, सिङ्गल मात्रै क्या, होइन होइन यो क्या हिँड्ने मिल्ने क्या, यहाँ उहाँले गरे जस्तै गर्नुहोस् त, यो लाइनमा एउटा यस्तो लाइन बनाइदिनु न, पात हो यस्तो बनाइदिनु त ल।
हिँड्नै मिल्छ कि? यसो गरौँ न, गर्ने यहाँ बनाउँछु छेउमा भयो नि।
हो हरूको उपस्थिति यहाँनिर गराउँदैछन्। ल हेर्दै जानुहोस् है साथीहरू। आमामा यो हो नि त, यसरी होइन बेलामै सदुपयोग गर्नुपर्छ। ल हो, हेर्दा हेर्दै एकैछिन कस्तो मजाले छ्यापिदिइहाल्नु भएछ, ट्याक्क टुक्क। ओहो कस्तो राम्रो देख्यो यार हेर्दा हेर्दै।
हर्कराज साम्पाङ र माटोको बारेमा बहस हुन्छ रे भन्छन् कि माथिबाट फोन गर्दाखेरि। किनभने हाम्रो गाउँपालिका त पुरै हो हेर्नु, हामीले कति 6वटा वडाहरू छन् र 3वटा वडाका वडा अध्यक्ष पनि भनेका छौँ केही मान्छेलाई।
है
अहिले गाउँ गाउँका मान्छेहरू गाउँ गाउँमा त्यो माटोको बारेमा बहस हुन्छ अरे कि ढुङ्गा बोक्ने पार्टी हो, माटो बोक्ने, जनताको सेवा गर्ने पार्टी भनेर, कर्म गर्ने पार्टी भनेर त्यसको बारेमा बहस हुन्छ।
कर्म गर्ने काम गर्ने
त्यस कारणले हर्कराज साम्पाङको निष्ठा इमान्दारप्रति अब सिङ्गो देशले के गर्दैछ बुझ्दैछ।
बस हुन्छ है।
तर समस्या कहाँनिर छ भने तिनलाई हामी गाली कसरी गरौँ, भोलि हामीलाई भोट हाल्ने हुन् होइन र? हामीलाई गाली, हामीलाई गलत गर्ने भनेको रवि होइन, भन्नु त रवि होइनन् नि, बालेनले पनि गर्दैनन्, उनको पेजबाट गरिँदैन, पत्रकारले पनि गर्दैनन्। हामीलाई गाली गलत र हाम्रो अध्यक्षलाई विभिन्न गाली गलत गर्ने भनेका भोलि हाम्रा भोटरहरू हुन् क्या तिनीहरू, हो कि भन्नु त?
ल हुम्लाबाट यता नि हुन्छ।
त्यसकारण तिनीहरूलाई हामी सम्मान गर्न चाहन्छौँ।
कति पुग्यो अहिले सङ्ख्या?
अहिले लगभग 300 पुग्नु लाग्यो, 300 जना पुग्नु लाग्नुभयो।
आम्मामा ल हेर्नुहोस् न साथी है,
उता बाँकी छ फेरि,
त्यस कारण तिनलाई हामी सम्मान
अझै बाँकी,
उतापट्टि बाँकी छ।
गर्छौँ।
अझै बाँकी छ है।
भोलि हाम्रा भोटर
यहाँ थपिने क्रम जारी छ है।
ल
हुन् तिनीहरू, हामीलाई गाली गर्ने, हामीलाई गलत गर्ने ती हाम्रा भोलि भोटर हुन्, हाम्रा नेता हुन्, श्रमदाता हुन्।
यहाँ त रात एक गुणा, के दिन एक गुणा रात चौगुना भनेको क्या।
त्यसकारण तिनलाई हामी सम्मान गर्छौँ। हाम्रो अध्यक्षले भन्नुहुन्छ नि, तपाईँले जति गाली गर्नुहुन्छ तपाईँको गाली गलोच हाम्रो अनमोल एउटा ऊ हो भने आएको छ कि के भन्छ नि, एकदम उपहार हो भन्नुभएको छ नि।
नाम भनिदिनुहोस् तपाईँको ठेगाना नामसहित।
मेरो नाम महेन्द्र पाण्डे, हुम्ला कर्णाली।
हजुर, हुम्ला कर्णाली। यता हुन्छ सङ्खुवासभाबाट।
ल है त।
सरको नाम भनिदिनुहोस् न।
मेरो सङ्घसभाबाट केदार काफले।
केदार काफ्ले सर हुनुहुन्छ सङ्खुवासभाबाट। ल हेर्नुहोस् साथीहरू, काम यहाँ सबै ठाउँबाट है। आमामामामा ल हेर्नुहोस् यता यता राफसाफ भइसक्यो। हेर्नुहोस् साथीहरू, यति मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ ड्रेन पुरै ब्लक भएको ड्रेन अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। अहिले चाहिँ एकदम सफाचट हुने क्रम जारी छ है साथीहरू। ल यसरी देख्न सक्नुहुनेछ, यहाँ माथि माथिबाट सबै कुराहरू देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, यो हो नि त काम भनेको त। ल हेर्नुहोस्, आमामामा ल हेर्नुहोस्, आमामा ल हेर्नुहोस्, हेर्दा हेर्दै हेर्दा हेर्दै यस्तो भइसकेको छ अवस्था। मिडियाकर्मी साथीहरू पनि थोरै छैन त हौ। ल हेर्नुहोस् ल
हल्ला नदिइहाल्नु।
धन दिन माग्नेछु, मान दिन माग्नेछु, सबैलाई
तपाईँ यति ऊर्जाका साथ बोलिराख्नु भएको छ, परिचय पनि दिनुहोस् न तपाईँ।
एकदम। अमिता राई बालुवाटारबाट हजुर बालेन्द्र शाहकै देख्दै छेउबाट छु म। बालेन्द्र शाहलाई भेट्नु पाएँ। तपाईँले पनि घरमा एक घर बराबर एउटा उठाइदिनु पर्यो।
होइन, यो साबेले देखाउनुहुन्छ क्या बालेन शाहलाई।
होइन, बालेन शाहज्यूलाई म सम्मान गर्छु, सबैलाई सम्मान छ हाम्रो।
प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँ।
हजुर, त्यही त प्रधानमन्त्रीज्यूलाई सम्मान छ।
प्रधानमन्त्री।
हजुरले एक वचन भनिदिनुहोस् प्लिज, सबै उठ्नुपर्छ। हामी जनताबाट यसरी श्रमदान गरेर देश कोही न केही बन्छ। एकदम यो चाहिँ।
ल हेर्नुहोस् साथीहरू, करोडौँको क्षतिलाई एकैछिनमा पलभरमै हामी न्यूनीकरण गर्न सक्छौँ श्रमको श्रमदानको माध्यम मार्फत। हेर्न सक्नुहुनेछ यो ब्लकेज भएको ड्रेनहरू सबै अहिले खोल्ने कामहरू धमाधम भइरहेछ। यानि कि यसो गर्दाखेरि यहाँ चाहिँ यो पानी ओभरफ्लो भएर चाहिँ यो यता बग्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र यता बगिसकेपछि के हुन्छ भन्दा यो बाटो भत्किन्छ, बाटो भत्किएपछि सरकारको पैसा हामी जनताले तिरेको कर नाश हुन्छ। हाम्रो सर हुन्छ। हजुरको नाम भनिदिनुहोस् न सर।
मेरो नाम सुदर्शन सिग्देल, म राष्ट्रिय स्मारक विस्तारित केन्द्रीय सामुदायिक पर्यटन व्यवस्थापन समितिको अध्यक्ष।
हजुर हजुर हजुर, तपाईँहरूले एउटा निमन्त्रणा गर्नुभयो श्रम संस्कृतिलाई होइन, अफिसमै आउनुभएको छ तपाईँ।
म अफिसै गएको।
कस्तो लाग्दैछ? पहिलो चरणको पहिला श्रमदान भयो, फेरि आउनुभयो यसरी?
होइन होइन होइन, यो गत वर्ष पनि गर्नुभएको निरन्तरको लागि यो पटक पनि गर्नुहोस् भनेर अनुरोध गर्न गएको।
हजुर हो, हजुर अनुरोध गर्नुभएको थियो है। कस्तो लागिरहेछ आज श्रमदाताहरू यति धेरै आउनु भएको छ?
एकदम ठिक छ। होइन, आउनु भएको छ यो निरन्तर यो अभियान। यो वर्ष चाहिँ हामी यो असोजसम्म चाहिँ यो श्रमदान, सरसफाइ, गोडमेल र यो अभियान क्याम्पेनबाट यो जसरी श्रमशक्ति यो स्वयं यो श्रमदान समितिले गरेको छ काठमाडौं उपत्यकाले, यसरी अरू अरू समूहहरूलाई पनि आह्वान गर्छौँ, अनुरोध गर्छौँ र आम नागरिकहरूलाई पनि सङ्घ संस्थालाई गर्न चाहनुहुन्छ भने स्वागत गर्न चाहन्छु।
हजुर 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 स्वागत गर्न चाहनुहुन्छ है। यस खुसी लागेको छ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्थ्यो हाम्रो यहाँको चाहिँ स्मारकको अध्यक्ष हुनुहुन्छ जितेन सर, कस्तो लागिरहेछ नि आज?
यहाँ त हाम्रो तेस्रो पटक पो त श्रमदान है, चौथो।
हो, चौथो पटक। आमामा है।
पहिला पनि उहाँले नै यहाँनिर हामीलाई काम गर्ने मौका दिनुभयो।
हजुर
यहाँभित्र हाम्रो किराँतीहरूको साकेला थान पनि छ, त्यहाँ पनि हाम्रो बृहत 2 दिने श्रमदान चल्यो र त्यसको लागि चाहिँ हाम्रो यहाँका हाम्रो अध्यक्षज्यूलाई हामी हार्दिक धन्यवाद भन्छौँ होइन।
ए हजुर हजुर हजुर।
यस्तो ठाउँहरूमा हामीलाई अवसर दिनुभयो भने हामी निःशुल्क काम गर्छौँ, त्यसमा कुनै शुल्क लाग्दैन।
के भन्ने अब, गाली गलौज आउँछ यहाँ कमेन्टमा, अब फेरि यस्तो उस्तो तिमीहरूले गर्नु पर्दैन, किन गरिरहनु पर्यो भनेर दुनियाँ गाली गलौज गर्न थालिहाल्छ।
त्यो चाहिँ
अब के गर्ने?
यो श्रम नबुझेकाहरूले पो हो गाली गर्ने, तर यो श्रम फेरि उहाँको घरसम्म चल्दै गयो भने उहाँ पनि खुसी हुन्छ।
हो हो त्यो त
अहिले अर्काको हुँदैछ, जलन भइरहेछ, जुन दिन उहाँको बारी पनि यसरी श्रमदानमा बन्छ नि, अनि त्यो दिन मात्रै बुझ्छ उनले
अब कमेन्टमा हेर्नुपर्छ, पुरा आइराखेको हुन्छ नि त।
होइन। त्यो गालीले हामीलाई कहाँ फरक पर्छ र? गालीले फरक पर्ने भए त हाम्रो श्रमदान अस्ति रोकिन्थ्यो होला नि त।
सही हो,
त्यो गाली नै हाम्रो लागि ऊर्जा बनिरहेको छ।
ऊर्जा बनिरहेको छ होइन। त्यो के भन्ने त गाली गर्नेहरूलाई अझ एउटा केही शब्दमा भन्नु पर्दाखेरि
अझै केही रहिएका शब्दहरू, छुटेका शब्दहरू छ भने अझै गर्नुहुन्छ, त्यो चाहिँ हाम्रो लागि ऊर्जा हो।
गाली गर्नुहोस् हो नि।
हजुर
घरिघरि भन्छन् क्युआर क्युआर भन्छ, के हो क्युआर भनेर एकचोटि भनिदिनुहोस् यिनीहरूलाई।
होइन, अब क्युआर त हाम्रो जुन अभियान चलाइएको थियो त्यो अभियान क्युआरबाट सफल भइरहेको छ त। के हाम्रो क्युआरको अभियान विफल भएको छ भने भन्नु होइन?
हो
क्युआरबाट अब चलेको अभियानहरू हरेक अभियान सफल भइरहेको छ, अनि कहाँ छ खोट लाउने ठाउँ चाहिँ?
हो।
हाम्रो अभियानै सफल भइसकेपछि खोट लाउने ठाउँ छैन,
हरेक योजनाहरूलाई हामीले योजनाहरू आह्वान गऱ्यौँ। क्युआर भने के कसैलाई जबरजस्ती हुन्छ त?
हुँदैन, हुँदैन।
अनि जबरजस्ती गरे जस्तै संसदमा पनि कुराहरू गर्दै थिएँ।
क्युआर भन्नेहरूले एक रुपियाँ सहयोग गर्दैन क्या, त्यो नगर्नेहरू हुन्,
हो, नगर्नेहरू
अनि उनीहरूलाई हामीले वास्ता पनि गर्दैनौँ फेरि।
है। अच्छा, ल धेरै धेरै धन्यवाद।
ल
ल हेर्न सक्नुहुन्छ यहाँको यस पार्कको चाहिँ उहाँ चाहिँ हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, उहाँ आफै पनि जुट्नु भएको छ। अत्यन्तै श्रम प्रेमी, श्रम गर्नुपर्छ भनेर चाहिँ उहाँले अघि पनि उहाँले भनिसक्नु भएको छ। अत्यन्तै खुसी लागेको छ।
दाहिने देब्रे बेल्चा चलाउँछु क्या म चाहिँ फेरि,
ए तपाईँ त्यसैमा प्राप्त, त्यसै लाइसेन्स प्राप्त हुँदैन नि त।
दाहिने देब्रे, दाहिने देब्रे चलाउँछु क्या म चाहिँ।
लाइसेन्स प्राप्त हो।
ए तेरिका, दाहिने देब्रे।
ढुङ्गाले भेटे ढुङ्गाले हान्छु भने जस्तो फेरि तपाईँले देब्रेले भेटे देब्रे, दाहिनेले भेटे दाहिनेले हान्छु भने जस्तो फेरि होला फेरि।
ल हजुर, यसमा पनि ल्याम लाउँछ। ल
यो यति राम्रो ड्रेन चाहिँ होइन नभत्कियोस् भन्ने हिसाबले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदान भइरहेको छ। र यो यसरी चाहिँ चट्ट परेर सफा गरेर यो ड्रेन माथिबाटको यो यता साइडको निकालेर होइन त्यसरी तपाईँले देख्न सक्नुहुन्छ है श्रमदान भइरहेछ। ल हेर्नुहोस्, आमामामा,
लाइसेन्स नभएको मान्छे यहाँ
ल हेर्न सक्नुहुन्छ है माथि माथि आज दुई ठाउँ उतापट्टि पनि चलिरहेछ। करिब 300को हाराहारीमा श्रमदाताज्यूहरू भेला हुनु भएको छ यहाँ र काम भइरहेको पनि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्
होइन, यसले फेरि बगाउँछ नि बाल, होइन नजाने त यो बाललाई फेरि बग्छ कि, यसले यता ल्याउँछ नि, यसलाई फालिदिउ न, यसलाई फालिदिउ।
धेरै नतान्नु, यता यसो गरेर उता। ल हेर्नुहोस्, आमामा, ल हेर्नुहोस् त, ल हेर्नुहोस् तल तलसम्म है।
ल
गाडी बिग्रेछ है,
हाम्रो समीर तामाङजी पनि आज यहाँ ल ड्राइभरिङमा हुनुहुन्छ।
धेरै नहान्नुहोस् है ल, उताबाट फेरि यता भरेर आउँछ है यता। ल ठिक्क मात्रै गर्नुहोस् है,
हो त्यो धेरै
हो, त्यो त हुँचो पो हुँदै आएछ त फेरि।
हुँदैन
हो, यता त हुँचो हुँदै आएछ,
तलबाट ननिकालौँ सर।
होचो गर्नु हुँदैन पानी।
यता पो डुबो होला जस्तो भयो त। ल ल यहाँ हालिदिइहाल्नुहोस् तपाईँले बिच बिचमा हाल्नु त यो।
अब यता यता आउनुहोस्, अलिअलि मिलाउनुहोस्, अब मिलाएर छिर्नुपर्छ।
यहीँ फाल्ने। ल पुरा अनलोड भइराखेको छ, चक्का बिग्रेको छ।
मिलाउनुहोस् है, यो हतियार समाउनुहोस् ल, समाएर झिक्नु पर्छ अलि।
होइन यता योभन्दा डाउन बनाइदिउँ न, डाउन के हुँदैन है?
यता बगेर यहाँ अलिक उच्च बनाउनु पर्छ क्या,
कुलोको साइज बढाउँ, कुलोको साइज
त्यही त भने त।
हो त्यो होइन, कुलोको साइज बढाउन यता। चिटिक्कै भयो। ल यसरी अनलोड जोमा जेमा हुन्छ त्यसैमा। ल हेर्नुहोस्,
बुढो कडै हो क्या, कडै हो त्यो।
होइन यो यता खोलिन्छ, यता खोलिन्छ भनेर होला,
डाँडा भने काटेर यता जान्छ, नत्र त फेरि यता फ्लोटिङ हुन्छ फेरि।
यता असर पर्छ भनेर होला।
ऊ त्यो जमिन नै मिलेको छैन।
बरु माटो यहीँ थुपारिदिँदा चाहिँ हुन्छ।
बरु माटो क्या डाँडै बनाउँदा
अब माटो पर नलैजाउँ, यहीँ हालिदिउँ यहीँ।
अब कता जाने सक्यो है, कता गयो?
होइन यता रोडको माटो खनिन्छ नि फेरि।
यो मात्रै अलिकति ठुलो बनाइदिनु, ठुलो
कुलो बढाइदिँदा हुन्छ।
चिसो पानी उपलब्ध भएको छ है हाम्रो श्रमदाताजीहरूलाई, हाम्रो यता केभिआर रिसोर्टबाट है। पोहोर पनि हामी आएको थियौँ, यसपालि भेट भयो, खुसी लाग्यो है, रमाइलो छ है। कस्तो लाग्दैछ त श्रमदान? राम्रो छ नि होइन? देश बन्छ नि होइन श्रम गरेर? श्रमदानले देश बन्छ है।
केही न केही सहयोग हुन्छ नि त।
हो, पानी उपलब्ध गराउनु भयो, धेरै धेरै धन्यवाद। र उहाँहरूले यसरी पानी उपलब्ध गराउनु भयो साथीहरू। यहाँ अहिले सरसफाइ अभियान चलिरहेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र माथि माथि यता सबै हेर्दा हेर्दै तपाईँहरूले देख्दै हुनुहुन्छ है साथीहरू। यो ल है, ल है साथीहरू, गजबले हुँदैछ है श्रमदान, श्रमदान चल्दैछ, खतरा भव्य चल्दैछ, तपाईँहरूले देख्न सक्नुहुनेछ यता। ल ल हेर्नुहोस् त साथीहरू, माथिदेखि तल, तलदेखि माथिसम्म सर है।
हामी श्रमदान गर्दै आउने क्रममा आज तपाईँहरूले भिडियो हेरिरहनुहुन्छ। यहाँ चौकटोल प्रवेशद्वार अगाडि एउटा यहाँ हाम्रो संस्थाको अफिस रहेछ। यो भनिदिनुहोस् त दिदी, के हो खास एकचोटि यहाँ के भयो, समस्या के भएको छ?
राष्ट्रिय शहीद तथा क्रान्ति पार्टी निजामती स्मारक स्मृति उपभोक्ता अफिस भवन हो।
हजुर
यहाँ चाहिँ पानी सबै पसेर घरभित्र छिर्ने भावनाले भएको संरचना पनि यो मतलब पुरानो बिग्रिने अवस्थामा भइसक्यो।
सबै है
त्यो भएर श्रम संस्कृति पार्टीबाट हजुरहरू आज आउनु भएको छ होइन, हजुरहरूलाई माथि पनि त्यत्रो सरसफाइ गर्नुभयो।
हो
एकछिन चाहिँ के गर्दा हुन्छ, हजुरहरूले सर हिँडेको यो माटो खसेको जस्तो छ
हो एकदम एकदम त्यही देखियो। हो
त्यो भएपछि भित्र पानी जान चाहिँ रोक्छ।
हो हो लु अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। लु यसलाई अब हामी फत्तै गरौँ कि यो यसलाई गरौँ यो, किनभने यो चाहिँ एकदम यो डेन्जर रहेछ। ल समस्या चाहिँ यहाँ त डेन्जर रहेछ नि त नि। आम्मामामा सबै भित्र पानी। ल हेर्नुहोस् त यस्तो अवस्था रहेछ है। अब यस्तो अवस्थालाई हामी यहाँ अनि श्रम गरेर चाहिँ कसरी, ए लु योहरू सबै माटो निकालेपछि राम्रो हुने रहेछ हौ। यो फ्याँकौँ ल, यस्तो रहेछ। यता माथिबाट सबै स्लाइड भएको रहेछ। ल हेर्न सक्नुहुन्छ। र यसलाई हामी उता बाहिर निकालेर उतालाई कहीँ लाउनुपर्छ भनेर भन्छु। ल हेर्न सक्नुहुन्छ पुरै घर साथीहरू। ल भन्ने सुरु भयो है साथीहरू, अब सुरु भयो यहाँ। ल यो साँघुरो बाटो छ होइन, यता घुम्ने नहुने घरको पुरा। यो त एउटा संस्थाको अत्यन्तै राम्रो भवन रहेछ। अब पुरै भित्र डामाडोल भइसकेको अवस्था छ, भित्र पानी पसेर है यस्तो अवस्था छ है। ल काम भटाभट हुँदैछ यहाँ सुरुदेखिको अहिले हेर्नुहोस्। ल हेर्नुहोस् है यस्तो हुँदैछ साथीहरू। ल हेर्दै है साथीहरू, हेर्दै लगातार चलिरहेछ है, पिक्की हानेको हानेछ माथिबाट है साथीहरू।
हाम्रो माननीय आदरणीय समीर तामाङज्यूले पनि श्रम गर्दै हुनुहुन्छ। जय श्रमदान!
माथि कुनाबाटै हो।
भयो होला।
साथीहरू हेर्दा हेर्दै अघि हामी थोरै थियौँ, अब त कतिजना आमामामा हेर्दा हेर्दै हेर्नुहोस् है यो माथिको अघिको सुरुको भिडियो हेर्नुहोस्। ल आमामा एकैछिन
माटोको लाइसेन्स निकाल्नु यता आउनुहोस् त। ल
ल अहिले माथिल्लोपट्टि काम गर्ने साथीहरू पनि सकेर आएको अवस्था हो। र यहाँ अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ। देव सर गजब हुँदैछ। ल हेर्दा हेर्दै साथी हो सकिनु पो लाग्यो अब। ल हेर्नु, यो हो नि त अनि तरिका त हान्नु न।
यतातिर धेरै रहेछ नि त। अनि
हो हेरियो मैले, म थिएँ माथि। ल हेर्नुहोस्, आम्मा सक्यो होइन एकैछिनमा।
तपाईँ फिल्ममा देखेर मलाई एकदम के गरेको खास भोक छ कि, तर पानीले घर पुरा गइसक्यो बिल्डिङ होइन।
होइन गरे गरे, त्यही त सबै गइसक्यो नि घर। अनि आम्मा
त्यहाँबाट अब अर्को आवश्यकता यता गरेर यो अलिक वाल साल लगाएर म ठ्याक्कै
होइन अब छैन अब खासै बेसी एकैछिन ल।
तिर्पल
उहाँ हुनुहुन्छ हाम्रो अध्यक्ष।
होइन, पछि स्वाट्ट तास्ने
ए साथीहरू तपाईँहरूले देख्नुभयो होला है, अघि सुरुदेखिको अहिले कस्तो थियो, अहिले भयो कस्तो भयो। ल ल हेर्नुहोस्, गजब छ नि त। आहा ल सर्लक्कै भयो हेर्दा हेर्दै गजब भयो।
उहाँले तताएको फेरि त्यो नानीले चाहिँ लाटो छोरी लाट्यो होइन।
ल अब हेर्नुहोस् त, ल गजब भयो। श्रमदानको काम कस्तो लाग्दैछ साथीहरूलाई भिडियो हेरेर सबैले। ल ल ल हेर्नुहोस्, सक्यो होइन त, हेर्दा हेर्दै हेर्दा हेर्दै सक्यो है। ल सक्यो। ल अब ढुक्क भयो न अध्यक्षज्यू, अब ढुक्क भयो नि अलिक होइन।
मैले कतिचोटि जानुहोस् भने समितिलाई होइन, होइन अलिकति सिद्धो गर्ने भने
हाने हाने सिद्धि गर्ने काम भनेपछि यस्तो ल
होइन, हामीले खालि कुरा
ल हेर्नुहोस् गजब भयो।
गर्ने भने हो नि त।
एउटा गरेको झन् अघिको
समीरलाई म कल गर्छु, समीरले उठाउने होइन।
यहाँ हान्दै थिएँ नि त म अघि। ल ए हिजो ए ल ल सबै श्रमदाताजीहरू यसरी अहिले गजब भयो होइन त, काम सकिएको अवस्था छ। ल ल अब हामी लाग्छौँ है साथीहरू। ल जय माटो जय देश। क्लियर भयो नि त साथीहरू, अघि कस्तो थियो त आमामामा। ल चिचट्ट भयो है। ल अब अर्कोचोटि अर्को हप्ता फेरि पुरै क्लियर हुन्छ यहाँ अझै। यो सबै तपाईँहरूले देख्नुभयो कस्तो थियो कस्तो भयो अब देखिहाल्नुभयो। जय देश जय साथीहरू। श्रमदान सकिसकेपछिको अब अवस्था कस्तो छ भन्ने कुरालाई हो, तपाईँहरू हेर्दै जानुहोस् है भिडियो साथीहरू। ल ल ल ल ल हेर्नुहोस् है, हामीले यहाँनिर यसरी फोहोर मैला टक्कसँगले यहाँ ल्याएर राखिदिएका छौँ। अब हेर्नुहोस् यो सबै ल हेर्नुहोस् है साथीहरू, सफा भयो नि त। अब यी तलतिर मासतिर झाडी सबै सफा भए। हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् है। आहा ल यो चाहिँ बोनस भिडियो तपाईँहरूलाई अर्को यहाँ श्रमदान सकिसकेपछि ल हेर्नुहोस् त यो भित्ता पनि ल हेर्नुहोस् त यो कति झाडी थियो, आमा पुरै क्लियर भएछ त नि। आमा ल हेर्नुहोस् है अगाडि कस्तो थियो अहिले कस्तो भएको छ। ल सफा चट यो भित्ताको सबै सफा चट भए। यो माथिल्लोपट्टिको यहाँनिर ड्रेन चाहिँ यो माथिल्लोपट्टिको ड्रेनहरू सबै अब हेर्न सक्नुहुन्छ सफा भएको छ, ड्रेनहरू सबै सफा भएको छ। यता तलतिर माथितिर सबै क्लिन स्विप भएको छ। ल हेर्नुहोस् यस्तो पो हुन्छ त साथीहरू श्रमदान गरेपछि त। ल आमा ल अब यता हेर्नुहोस् मान्छेहरूको यहाँ आगमन यस्तै छ होइन। फोहोर मैला जथाभावी नगरौँ, सबैजनाले भिडियो हेर्ने हेर्दै होइन संरक्षण गरौँ है। आज पाँचौँचोटि होइन त सर यहाँ श्रमदान? पहिला हाम्रो पहिला पनि आएको थिएँ म। यो सबै माथिको होइन, अनि तल हेर्नुहोस् त आम्मामा तल तलसम्म पुगेको छ सबै झाडीहरू। बाफरे आजको काम हेर्नुहोस् त साथीहरू, तल तल। अनि यो हो नि त हौ श्रमदान। अनि चिल्लो सबै बनाएको पहिला श्रमदान गरेर। अनि आम्मामा अनि पहिला म एकचोटि आउँदा मलाई थाहा छ नि त।
यहाँनिर यो बाघ हराउने झाडी
आम्मामा ल हेर्नुहोस् मान्छेहरू आउनेको यस्तो छ सट्ट।
तपाईँको यहाँ पस्नै सक्दैन थियो,
अनि सक्दैन थियो, पुरै उयो थियो है।
पुरा बोतल
अनि आमामामा कति यहाँ चाहिँ थुपारेको थियौँ हामीले, 20-25वटा बोराभन्दा बेसी यहाँ थुपारेको अहिले जस्तो लाग्छ। अहिले चाहिँ जो सफा भयो।